साली नदीको सिरान तपाईँहरूलाई लाँदैछौँ हामी। साली नदीको सिरानमा हेरेर इन्जोय लिन सक्नुहुनेछ। दर्शकबिन, आम नेपाली त पुग्नुभयो होला साली नदी, तर धेरैजना नेपाली लगायत विश्वमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबै पुग्न नसकेको हुनसक्छ। त्यही भएर मैले भ्लग तयार गरेको हो। मेरो लागि म चाहिँ पहिलोचोटि जाँदैछु साली नदी, त्यही भएर पनि तपाईँहरूलाई देखाउन मलाई क्युरियोसिटी भएको हो। मेरो अगाडिका भ्लगहरू पनि हेरिरहनु भएको होला। हाम्रो स्टेसन नेपालले तयार गरेको यो भ्लग हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने पुरा आशा छ। तपाईँहरूलाई आजको यस साली नदीको भ्लग सत्यदेवी स्वस्थानी परमेश्वरी माताको कथामा आधारित। पछाडि देखिरहनेको चोक थली चोक, हामी थली चोकबाट सिधै साँखु पुग्छौँ, साँखुबाट साली नदी है त। कस्तो होला त साली नदीको मुहान? हजुरहरूलाई पनि क्युरियोसिटी भइरह्यो होला, कस्तो होला त साली नदीको मुहान? म देखाउँदैछु। देख्नुभएकोहरूले त देखिसक्नु भएको छ, आइसक्नु पनि भएको होला। नआउनु भएकोहरूको लागि चाहिँ स्पेसल यो भिडियो साली नदी यानि कि श्री स्वस्थानी व्रत कथामा आधारित एउटा जुन एउटा हाम्रो पौराणिक कथा छ स्वस्थानी परमेश्वरीको, त्यो कथामा साली नदी भनेर हामी धेरैचोटि सुन्छौँ। हेर्नुहोस् यहाँ आज तपाईँहरूलाई साली नदीको मुहानमा लाँदैछौँ हामी। तपाईँले देखेर पक्कै पनि मनोरञ्जन लिनुहुनेछ आशा छ। देखिरहनुपर्छ साइडमा यति राम्रो झरना। जस अगाडि बढौँ, कति राम्रो दृश्यहरू छ यहाँनिर। साली नदी यानि कि सत्य स्वस्थानी व्रत कथामा आधारित जुन एउटा सत्यदेवी सती सावित्री स्वस्थानी परमेश्वरीको जस एउटा जुन किंवदन्तीमा आधारित एउटा जुन कथा छ साली नदी, त्यो साली नदीमा आज तपाईँहरूलाई लाँदैछौँ। हेरेर मजा लिनुहुनेछ तपाईँले, आशा छ। साखु स्थित साखुको चाहिँ मन्दिर, महादेव मन्दिर साखु स्थित। यहाँ अब हामी स्विमिङ गरेर आएको छौँ। आज हामी मस्त स्विमिङ गर्छौँ होइन, तपाईँलाई नि इन्जोय गराउनेछौँ हामी। कस्तो लाग्दैछ तपाईँलाई? राम्रो लाग्दैछ? अच्छा ठिक छ। लुक वाट्स here, यति रमणीय ठाउँ, प्राचीन धार्मिक स्थल जसलाई हामी चाहिँ एउटा साली नदी भन्दछौँ। साली नदी चाहिँ हाम्रो चाहिँ एउटा राजा, के भन्छ, राजा पनि होइन, कहाँ हो र, राजाको कालभन्दा धेरै अगाडिदेखिको चाहिँ तपाईँको शिवको सत्यदेवीको पालाको, यो सत्यदेवीको पालाको म स्टोरी त खासै थाहा छैन मलाई। साली नदी भन्दा चाहिँ हामीले सुनेका पनि छौँ स्वस्थानीको व्रत कथामा, धेरैजनाले सुन्नुभएको होला। आज यो साली नदीको मुहानमा ल्याउँदा तपाईँलाई यहाँ देखाउन पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। यस्तै यस्तै भिडियो हेर्न लागि तपाईँहरूले हाम्रो स्टेसन नेपाललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यति राम्रो खोला झरना छङछङ गरेको छ एकातिर भने अर्कोतिर सुनिरहनु भएको छ झ्याउगिरी झ्याउ झ्याउ गरेर कराइरहेछ। खोला सुस्केर हालेर बोलिरहेछ खोलाले, त्यसै गरी झ्याउकिरीले पनि यति राम्रो आवाजले गीत गाइरहेछ, सुनिरहनु भएको छ। जय स्वस्थानी माता। यदि यही मन्दिर चाहिँ हाम्रो, ओ my God, सर्पले झन्डै टोक्यो मलाई आज। आमामामा, आस नमः शिवाय, ओम नमः शिवाय। शिवजीको म माथि जान सकिनँ, डर लाग्यो मलाई है त, सर्पले झन्डै ट्याक्क।
गौरीशङ्कर, त्यो चाहिँ पुरानो गुफा र गौरीशङ्कर गुफा। दामी छ है। भजन कीर्तन गर्ने मण्डलीहरू बस्ने ठाउँ गौरीशङ्कर मन्दिर, साँगु स्थित गौरीशङ्कर मन्दिर। मुहान, साली नदीको मुहान, साली नदी। कस्तो लाग्यो तपाईँलाई? दामी छ नि, आउनु है तपाईँहरू पनि डुल्नु, हेर्नुपर्छ यो ठाउँ। ल हेर्नुहोस्, दामी छ है। तपाईँहरूले यहाँ देखिरहनु भएको छ यो मुहान हो। मुहान यहाँनिर एकदम सफा स्वच्छ पानी छ। अगाडि बढौँ। तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको जुन झरना छ यो चाहिँ साली नदी, साली नदीको मुहान हो यो। त्यो हाम्रो यहाँ सरहरूले चाहिँ भनिरहनु भएको छ साली नदीको मुहान भनेर। यहीँबाट चाहिँ नदी बगेर उता गएर साली नदी हुँदो रहेछ। आज हामी साली नदीको मुहानमा आएछौँ। यो मलाई त एउटा एकदम अनौठो लागिरहेछ, तपाईँलाई कस्तो लागिरहेछ भन्नु होला है त्यहाँ कमेन्टमा। वा, साली नदीको मुहान मन्दिर। यहाँ वनदेवीको गुफा हामीले देख्न पाउँछौँ। हेर्नुहोस् यहाँ, जय शिवशङ्कर। ल वनदेवीले यहाँ वनदेवीको गुफा रहेछ यहाँ। यो चाहिँ वनदेवीको गुफा रहेको स्थान हो। त्यहाँ अर्को ठाउँमा त झन् सर्पले टोक्यो, किनभने शिवजीको जहाँ बास हुन्छ त्यहाँ सर्प अवश्य नै हुनुहुन्छ, नागदेवताको त बास हुन्छ नै। देखिहाल्नुभयो यहाँ वनदेवीको गुफा। डर पनि लाग्यो है मलाई, देखिहाल्नुभयो अघि। अगाडि बढौँ।
हराभरा स्वच्छ पानी छमछम बगेको झरना कस्तो लाग्यो तपाईँलाई? हेर्दा मजा लागिरहेको होला, आनन्द लिनुहोस्, आउनुहोस् अझै अगाडि बढौँ। हेर्नुहोस् त झरना कस्तो छ, आहा, लाग्छ स्वर्गको एक टुक्रा हो यो हाम्रो नेपाल। भनिन्छ आफ्नो मातृभूमि आफ्नो देश प्राणभन्दा प्यारो छ। मलाई आज त्यस्तै अनुभूति भइरहेछ। हेर्नुहोस् मान्छेले स्विमिङ गरिरहनु भएको छ, हाम्रो साथीहरू यहाँ स्विमिङ गर्नको लागि साह्रै आनन्द छ, कति मजा छ, देख्नुभयो नि। वाउ, स्विमिङको आनन्द लिनु छ भने आउनुहोस् साली नदीको मुहानमा। तपाईँहरू रम्न सक्नुहुन्छ, झुम्न सक्नुहुन्छ। तपाईँको थकानबाट तपाईँलाई यो यहाँको दृश्यले तपाईँलाई दूर गर्न सक्छ, यहाँ इन्जोय लिन सक्नुहुन्छ। मलाई त बडा मजा लाग्यो यहाँनिर आएर। हेर्नुहोस् त, यहाँ बस्दा मात्रै कस्तो लाग्यो त तपाईँलाई यो ठाउँ, साली नदीको मुहान, यो झरना, यो प्रकृति, यो छटा? आउनुहोस् तपाईँहरू पनि मनोरञ्जन लिनुहोस्, आफ्नो थकानबाट दूर हुनुहोस्, केही समयको लागि माइन्ड फ्रेस गर्नुहोस् भन्दै आजको म यस भ्लगबाट बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार, गुड बाई, फिर मिलेंगे।